समय बिग्रिया रहेछ टाइमरी खतिवडाको। कर्मचारीले सरकार थर्कायो, सरकार डरायो, सरकारले ग्रिन सिग्नल टाइमरलाई दियो, टाइमरले सांसद झुक्यायो, झुक्याएको परिणाम आज आयो। कि पढ्नु पर्यो, कि पढ्न आउँदैन भन्नु पर्यो, होइन? तैँले हरियो बत्ती बालिदिएर, त्यसले थर्काइदिएर, मैले घुसाइदिएर सहयोग गर्दा राजीनामा दिनुपर्ने, उसो भने यति त हो नि। सागर ढकालले एक्लै गएर पनि डडेलधुरामा शेरबहादुरसँग न्यु खोचेरै
13,000 बढी भोट ल्याए।
12-13 हजार भोट लिएर आएको हो भने सागर ढकाललाई त्यहाँ लिएर आएर यता छिराउने उसको मत अहिले सांसद त जम्मा 29 महिनाको भए पनि त्यतिको मान्छेले यी दुईटा दललाई नो not एगेनमा त्यो भोट जाने मध्येमा पऱ्यो भनेदेखि उसको माहौल बन्न सक्छ। सागर ढकालको चुनाव जित्ने कन्डिसन एकदम राम्रो छ। सागर ढकाललाई 62% मत मोर देन अझ बढ्छ, घटे आउँदैन। सागर ढकाल र कुलमान भिडाउने कन्डिसन निक्ल्यो भने माओवादीले कुलमानलाई लिएर गयो भने चाहिँ अब तपाईँ सम्झनुहोस्, यो तिनटै पार्टी लिएर गएर फेरि पनि रासोपाले जित्ने कन्डिसन रहन्छ। उसको त त्यो घडी त झुकिएरै गोजीमा पर्या हो, तर झुकिया चाहिँ उसलाई थाहा छ क्या, थाहा पाइ पाइ झुकिया हो नि त रामहरि खतिवडा। टाइमहरि खतिवडा यसमा सबैभन्दा प्रमुख दोषी हो। कारबाही सुरु गर्दा उसैबाट गर्नुपर्छ र उसलाई यो कुरा सबै थाहा थियो। टाइमहरि खतिवडालाई ग्रिन सिग्नल दिने, ट्राफिक बनेर सिग्नल दिने सरकार। घरमा श्रीमतीले दुईवटा छोराछोरी पाइसके पछाडि श्रीमतीको सम्बन्ध भने के सर भनेर सोध्न थाल्यो भने त्यसो इज्जत कति रहला? कानुन बनाउने मान्छे आफै नपढ्या भए पछाडि गर्नु लाग्छ के? प्रत्येक 3 जना मध्ये 2 जनाले चाहिँ नयाँलाई भोट हाल्छु भनेको सुने उनले, त्यो भोट लिएर आउनुपर्छ भनेर राखेका हुन्। त्यो 90,000को 2/3 हुन्छ होला 62,000। हेर्नुहोस् त, शेरचन्द ओली हराउनुपर्छ, सागर ढकाल एकजना पात्र हुन् भनेर भन्न सकिन्छ। त्यो नेकपा एमाले ध्वस्त बनाउने प्रोग्राम हो त्यो। विद्या भण्डारी भने पात्र कस्तो भन्ने कुरो तपाईँलाई म एउटा एउटा कुरा भनिदिन्छु, तपाईँ आर्काइभबाट लिएर गएर सर्लक्क भेटिन्छ। नभए विद्या भण्डारी भनेर लेखिसके पछाडि गुगलमा युट्युबमा सर्लक्क विद्या भण्डारी, विद्या भण्डारीका भाषण भनेर लेख्नुहोस्, त्यो भेटिहालिन्छ। त्यो खोज्ने बित्तिकै हेर्नुहोस्, त्यो मान्छेले नहेरिकन बोलेको छ भने नि 10 मिनटमा 11 ठाउँमा गलत बोलेको हुन्छ। शुद्ध बोल्नलाई त अर्काले लेखिदिनु पर्छ, त्यसले एमाले चलाउँछ भने। मदनलाई धोका दिने कोही छ भने उसै श्रीमती हो। बाउ खरो छ, कडा छ, बुढो भए पनि जाँड खाएर आए पछाडि घरमा छिर्नु दिँदैन, बाउले थाहा पाएपछि हो डन्डीले हानिहाल्छ। आमासँग पल्किन पाएदेखि आमाले कम्तीमा लुसुक्क छेसिन खोलिदिनु भने त कोठा सोध्नु पाइन्छ नि। यति आश भएकाहरूलाई विद्या चाहिएको छ। घाम थापाले सहकारीको त्यो प्रतिवेदन बने पछाडि यही प्रतिवेदनले जनताको पैसा तिरिन्छ, यसबाट हिरो हुन्छु भनेर एकै दिन 11वटासम्म च्यानलमा गएर अन्तर्वार्ता दिनु भ्याएको छ। ओलीको मुख चढेर लै लै लागेर मात्रै कतिन्जेल राजनीति गर्नु, आफ्नो पर्सनल आइडेन्टिटी बनाउँछु भनेर झन्डै 700 देखि 800वटा टेलिभिजनमा उसले एक महिनाभित्र अन्तर्वार्ता दिनु भ्याएको छ। व्यङ्ग्यात्मक उ राख्दै ओलीलाई सपोर्ट गर्दै बजेटको सपोर्ट गरेर बाहिर निस्केर हिँडे होइन घाम थापा। उत्तरको सन्देश, नानीबाउ दालको संरक्षण, त्यसका लागि विद्या चाहिएको छ। विद्याको लागि गजुर बनाएर राख्ने, विद्या त गजुर न हो, त्यो मूर्ति होइन नि, त्यो पूजा गर्नु पर्दैन नि त त्यसलाई। हाम्रो पालाको एरेन्ज म्यारेज जस्तो को बेलाको लागि मात्रै काम लाग्छ यो विद्या भण्डारीको कार्ड, अरू कहिले पनि लाग्दैन। रोनाल्डोहरू हुन्, मेसीहरू हुन्, कुनै पनि व्यक्तिले आफ्नो क्षेत्रमा उत्कृष्ट पदमा पुगे बेला त्यो बेला सन्यास लिएको घोषणा गर्नेछन् र उनीहरू आजीवन जीवन्त रहनेछन्। त्यति शुद्ध पनि ज्ञान नभएकी विद्या भण्डारीलाई फेरि पनि आश गरेर हिँड्न थाल्ने भए पछाडि उसको इज्जत के? हुन त इज्जतै के राखेको थियो र बदनाम हुनु होइन, इज्जतै नभएको बेइज्जत कसरी हुन्छ? नेपालमा राष्ट्रपति 8 वर्ष चलाएको मान्छे कोही छ भने सही विद्याले गरे होला, चलाएको त खड्ग प्रसाद ओलीले हो नि त। ए नानी म आउँदैछु 12 बज्छ होला, ढोका नलाइकन बस है, सही गर्नुपर्छ भन्दाखेरि हस् दाइ हजुर आउनु न, जतिखेर आए नि हुन्छ, म छेसिन लाउँदिनँ भने होइन। विद्या भण्डारीले नागरिकता विधेयक रोकेर राष्ट्रवादी भइन् भनेर भनेको छ। रोक्या विद्या भण्डारीले? लाज हुँदैन रे, अलिकति पनि राजनीति थाहा छैन रे।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यो निजामती सम्बन्धी विधेयक जुन छ कुलिङ पिरियडमा समितिका सभापति हुन त सुशासन कायम गर्ने समिति हो त्यो, त्यसले बदमासी गरे कि अथवा सचिवले गरे कि अहिले जे रस्सा कस्सी लुछा चुडी, कोही राजीनामा माग्दै हिँडेका छन्, कोही रामहरिलाई गाली गरिरहेका छन्, कोही यो त कर्मचारीले भन्छन्, कोही सभामुखले हेरिदिनु पर्ने हेरिदिनु पर्ने भन्छन्। के खालको यो लुछाचुँडी देखियो यो एउटा विधेयकको एउटा दफाको उपदफामा?
सबैभन्दा हरिबिजोग भनेको वज्रस्वाटहरूको समूहले यस्ता गफ गर्यो।
वज्र स्वाट
वज्रस्वाट पढाइमा तल्लीनता थियो भने यिनले पढ्थे हैन, विधेयक आएपछि पढेनन्। सबैभन्दा खराब कसको? कानुन बनाउने मान्छे आफै नपढ्या भए पछाडि गर्नु लाग्छ के? पछाडि अर्काले भनिदिए पछाडि कराइदिए, उही हामीले पनि थाहा पाए पछाडि युट्युबमा बोल्या भन्दा तिनको र हाम्रोमा फरक केही भएन। ती समितिमा बसेका, हामी समिति बाहिर बसे। हामी त त्यहाँबाट चुहे पछाडि मात्रै भेटाउने हो, मुहाने त तिनीहरू हुन्, चुहाने नै हो हामी त, होइन।
हो
पछाडि एक नपढेका कारणले गर्दा बेला पढेनन् यो। दोस्रो, यसमा तिनवटाको कमजोरी छ,
कसको
तिनवटा पक्षहरूको अग्रसरता छ। एउटा ब्युरोक्र्याट्स, यिनीहरू घर घर गएको मुख छोपी छोपी हिँड्या थाहा छँदैछ, कर्मचारी स्वयं यो अहिलेको त्यो सचिव, सचिवालय सचिव एक घुसाइएको हो नि त यो बुदा 5। अनि त्यसपछि गएर यो घुसाउँदाखेरि सहमति दिने यो टाइमरी खतिवडा, टाइमरी खतिवडालाई ग्रिन सिग्नल दिने, ट्राफिक बनेर सिग्नल दिने सरकार
होइन, सरकारले गरो भनेर अनि यो सरकारलाई कन्ट्रोल गर्ने, अहिले पछि सार्वभौम संसद भन्ने ठुला कुरा गर्ने एउटा, दोस्रो अनि तपाईँले नै भन्नुभएका ती राज्य व्यवस्था समितिका सभापति जसको काम छ सुशासन कायम गर्ने, सुशासन कायम गर्ने समितिका सभापति यति लाचार भएछन् कि कसले गरो थाहा पाइन, के छानबिन गरौँ, म कारबाही बरु म दोषी देखिए भोग्न तयार छु, के भने यो?
गर्ने। त्यो चाहिँ काङ्ग्रेसलाई जोगिनलाई भने टाइमरी खतिवडाले काङ्ग्रेसमा काङ्ग्रेस भएर जोगिनलाई गरे। सबैभन्दा बदमासी र छलाउनका निम्ति प्रयोग भएको पात्र होइन। जस्तो तपाईँले कहिलेकाहीँ टिकटक हेर्नुभयो भनेदेखि बोयफ्रेन्ड भगाउनलाई लोहिनलाई पर्दामा जादु गरे आसेर पर्दा देखाएर तन्दाको पर्दा लगाएर पछाडिपट्टिबाट भगाउँछन् नि। हो, यो पछाडिपट्टिबाट भगाउने त्यो तन्दा हलाउने केटै भनेको टाइमरी खतिवडा हो। पहिलो कारवाही उसैलाई हुन्छ, किनभने त्यो बुँदाभित्र छिरे पछाडि बाँकी सदस्यलाई पढ्न उसले दिएन, सिधै लिएर गएर पेस गरिदियो। अब हेर्नुहोस् है, त्यो यो पनि कति 82 को 82 5 को 4 को 5 होइन, ख ख ख 5 को ख भने पछाडि बुँदै कति रहेछन् हेर्नुहोस् त कर्मचारी व्यवस्थापनमा। अहिले हामीले सुन्या पो एउटामा नि एउटा शब्द मात्रै, अरू काहीँ कतै केही अप्ठ्यारो परेको छैन हामीलाई, बाहेक
हो,
यति एउटा मात्रै हो
यति बाहेक शब्दले त अहिले हल्लाइदियो त।
होइन। यो बाहेक चाहिँ अब यो टाइमरी खतिवडाको निधारमा लेखिदिनुपर्छ, बाधा अथवा बाधक अथवा बाहेक, सबैभन्दा राम्रो बाहेक भनेर राखेको हुन्छ। टाइमरी खतिवडाले यो जानकारी
ए उहाँलाई जानकारी थियो अनि अनभिज्ञता प्रकट गरेर लाचारी किन भइराखेको?
थियो, मैले गरे हो भन्नै मिल्दैन नि, मैले गरे हो भन्नै मिल्दैन नि। घरमा श्रीमतीले दुईवटा छोराछोरी पाइसके पछाडि श्रीमतीको सम्बन्ध भने के सर भनेर सोध्न थाल्यो भने त्यसको इज्जत कति रहला, समाजमा इज्जत कति रहन्छ?
यो ठ्याक्कै त्यस्तै हो।
उसले सामाजिक इज्जतका निम्ति छाती पिटेर मेरो हो भने मात्रै हो। जबकि विधेयक तयार गर्नलाई, मस्यौदा तयार गर्नलाई पठाइयो, आइसके पछाडिको अध्ययन हुनुपर्छ। जब अध्ययन हुँदैन त्यस पछाडि भित्र के घुसो के पसो भन्ने कुरो थाहा हुन्छ? हुन्छ।
मेसै नपा
एउटा पत्रकारिताले पत्रकारको पब्लिस गर्दाखेरि पनि दुईजना तिनजना मान्छे प्रुफ रिडिङ भनेर राखेको हुन्छ,
हो हो हो
त्यहाँ अर्को सम्पादकीय नियुक्ति गरेर त्यसमा होइन लेखेका शुद्धाशुद्धिका लागि प्रुफ रिडर र अगाडि बजारमा गइसके पछाडि भोलि माफ गर्नु नपरोस् भनेर समाचारहरूको सत्य तथ्यतालाई हेर्नलाई एकचोटि आफूले पढेर लिएर गइसके पछाडि मात्रै सम्पादकले पढे पछाडि त्यो प्रिन्ट आउटमा जान्छ, एप्रुभ भएर जान्छ। भने यो देशको कानुन सभासदले बनाएको प्रुफ रिडिङ पनि छैन, के पनि छैन। आ गरेर के ताली पड्काएर भत्ता मात्रै खान गए, भत्ता खान गए त्यहाँ राज्य मन्त्री सरको सुविधा खाएर गएको होइन कि पढ्न लेख्न आउँदैन रे टाइमरी खतिवडालाई अर्कालाई हरार गर्नलाई। म त ल्याप्चे हो हजुर भन्नु पऱ्यो नि त, अनि हामीलाई थाहा थिएन भनेर भन्न सुहाउँछ। ल्याप्चे भनौँ भनेदेखि बरु बलबहादुर राईको ल्याप्चे हुन्थ्यो, उसको बलबहादुरको सिग्नेचर ऊ मिलाउँथ्यो। ल्याप्चे भन्न पाइयो?
त्यहाँ सिग्नेचर त छ तल।
ल्याप्चे त बलबहादुरको ल्याप्चे हाने होइन नि त, यसले बलबहादुरको त सिग्नेचरै हाने हो नि त। भनेपछि यो टाइमरी कतिवटा पानीमाथि उभार्नु पर्ने निम्ति अहिले मलाई थाहा छैन भने हो। गर्न लगाएको दबाब कर्मचारीको, डर सरकारको, प्रयोग हुने पात्र टाइमरी खतिवडा आजको अवस्था। अनि त्यस पछाडि गएर यसलाई हतार कति गरिएको छ थाहा छ तपाईँलाई? अस्ति ल्याउनै चाहँदैन थियो खड्ग प्रसाद गिरी, त्यो फेटा बाँधेरै भने न्युमा यो सदना पेस नगरे होइन। अस्ति चाहिँ उसलाई हतार भएन रासोपाले फेटा बाँधेरै भनेर त्यो निलो कालो बनाएका दिन, रासोपाले निलो बनाएका दिन यो कार्यसूचीमा चढेको चिज कार्यसूचीबाट बाहिर लिएर गएको नल्याउनका निम्ति। हिजो शिक्षा विधेयकलाई त्यसै गरी गरेका छ। जहाँ इन्ट्रेस्टेड पक्षहरू बाहिर छ त्यो मान्छेले खर्च धानेको छ यिनीहरूको, त्यो खर्च धाने मान्छेले भनेको नाइ भन्न सक्दैन। करप्सनमा कर्मचारीसँग मिलेर यिनीहरूले करप्सन गरेका छन्। यिनीहरू पटक पटक मन्त्री भएर बसे, कर्मचारीमा फेरिँदै फेरिँदै गएको हुनाले कर्मचारीको बारेमा फेरि जति सम्पत्ति जोडे पनि विकल्प पौडेल नभएसम्म हामीले थाहा नपाउने भयो नि त। हामीले थाहा पाउनलाई त के अब यो के अरे हाम्रो चुडामणी नै हुनु पऱ्यो, चुड्सप्रो नै हुनु पऱ्यो, कि विकलै आउनु पऱ्यो कि भएको नै हुनु पऱ्यो। होइन भने हामी सितिमिति कर्मचारी धनी भएको देख्दैनौँ होइन। धनी त कर्मचारी भएर छिर्दाखेरि त कर्मचारी कति करप्टेड छन् भन्ने कुरामा त 75% हामीलाई थाहा छ। किनभने नेपालको तलबले भात खाएर छोराछोरी पढाउनलाई धौधौ छ, पुग्दैन। अहिले पुग्दैन, पहिला धौधौ थियो, अहिलेको मूल्य अनुसार पुग्दैन। हिजोको दिनमा धौधौ थियो, हिजोको मूल्याङ्कनमा धौधौ थियो। तर जोसुकै व्यक्ति पनि छैटौँ त अधिकृत छिरो, एक त बढाउँदाखेरि सेक्सन अफिसर भयो, शाखा अधिकृत हुन्छ, शाखा अधिकृत भए पछाडि ऊ सिडिओ भएर गइसकेको हुन्छ। सिडिओ हुँदाखेरि काठमाडौँमा घर कुन चाहिँ कर्मचारीको थिएन? एक अधा मान्छेदेखि बेगर सिडिओ भइसक्दाखेरि काठमाडौँमा घर गडेरी नभएको मान्छे, सहरी क्षेत्रमा घर गडेरी नकिनेको मान्छे कोही छ? भनेपछि कर्मचारी करप्टेड हो। करप्सन गरिसके पछाडि सदाबार सुविधा खाना निम्ति कानुन बनाउने बेला यस्तै हस्तक्षेप गरे हुनाले यी बज्र स्वाठे यताबाट ढुङ्गा हाने मान्छे मन्त्री, लोक के पढाइ लेखाइमा अब्बल भएको हुनाले लोकसेवा पास गरे, मान्छे चतुरो थियो अन्तर्वार्ता पास गर्यो। 5 देखि 10 वर्ष जागिर नखाइकन उसको बढुवा भएको छैन, घुस खाने सब क्षमता बढेको छैन, त्यतिखेर अनुभवी पनि भइसक्यो, अनि ऊ निरन्तर छ। यी को पहिला छिर्ने को नछिर्ने, कहाँबाट खाने कहाँबाट लाने, होइन, यी सबै कुराहरू थाहा नभइसकेका हुनाले यी सबै कुराहरू हुँदाखेरि सबैभन्दा बढी करप्टेड कर्मचारी हो। कर्मचारीले सरकार थर्कायो, सरकार डरायो, सरकारले ग्रिन सिग्नल टाइमरलाई दियो, टाइमरले सांसद झुक्यायो, झुक्याएको परिणाम आज आयो। र यसमा त्यो अर्को छ नि, त्यो हाम्रो शारदा घिमिरे भन्ने, उसको नाम होइन शारदा घिमिरे, महाकालीलाई इन्डियामा शारदा भन्छन्।
अनि यही कुरा श्याम घिमिरे कि के? ए त्यहाँसम्म भन्नुभएको रहेछ। उहाँले फेरि हतार हतार पठाइदिइहाल्नु भयो नि त राष्ट्रिय।
हो त्यही भएर म जोड्दैछु तपाईँलाई, राष्ट्रिय सभा पठाइहाले नियुक्ति नरोक्न निम्ति राष्ट्रिय सभाबाट पास भएर गए पछाडि लालमोहर लगाइहाल्ने, हल्ला सुन्नुभन्दा अगाडि नै मले भएर पठाइदिए नि त, उसले पास गर्दै पठाइदिइहाले हो।
तैपनि यद्यपि अहिलेलाई यतिको हल्ला नगरिकन कति सहज र कति सजिलो उपाय छ हेर्नुहोस्।
हजुर।
सरकारले यदि चाहने हो र यो गलत भएको हो भनेदेखि राष्ट्रिय सभाबाट कुनै पनि विधेयक उत्पत्ति भएको सदनबाट अर्को सदन जानुपर्छ, जहाँ उत्पत्ति हुन्छ यो उत्पत्ति भएको प्रतिनिधि सभाबाट, यसलाई प्रतिनिधि सभाले पारित गरिसके पछाडि यसलाई राष्ट्रिय सभामा पनि पारित गरिनलाई दोस्रो सभामा पनि पारित गर्न लगिनुपर्छ।
हो हो हो
राष्ट्रिय सभामा लिएर गएर यो अहिलेको बुँदा सुझावसहित यो बुँदा हटाउनु पर्छ भनेर हटाउने बुँदासहितको सुझावसहितको प्रतिवेदन प्रतिनिधि सभालाई पठाइदिन पाइन्छ। प्रतिनिधि सभाले त्यो बुँदा हटाएर राष्ट्रिय सभाको सहमतिलाई जुन अर्को सदनबाट पास भएर आएको त्यो जुन सुधारको के भन्छौँ हामी संशोधनसहितको संशोधनको सुझावसहित संशोधन वा सुझावसहितको फिर्ता आयो भने अनि दोस्रो सदनले आफूले विवेक प्रयोग गरेर संशोधन गर्ने या नगर्ने भनेर पुनः संशोधनको सुझावलाई एडजस्ट गरेर पास गरेर अनि फेरि राष्ट्रिय सभा लगिराख्नु पर्दैन, सिधै राष्ट्रपतिका लगिदिए हुन्छ। त्यो काम आजै गरेर भोलि बिहानै भ्याइन्छ। समाचार सिद्धियो, क्लोज भयो होइन। हामीले दुई चारजनालाई गाली गर्ने मान्छेहरूलाई को रहेछ गल्ती रहेछ त्यसलाई कारवाही गरे खोइ भनेर खोज्ने दुई दिनको कन्टेन्ट बाँकी रहन्थ्यो, दुई दिनमा यो काम सिद्धिन्थ्यो। रामचन्द्र तयार छँदैछ, काम नपाएर बस्या, के काम छ र? त्यही त यी विधेयकै पास गर्दैन, उसको काम विधेयकमा सही गर्ने होइन। यस्तो भएपछि यो बिचा अहिले यहाँ ठुलो हङ्गामा नमचाइकन यहाँनिर गल्ती भयो भने पछाडि हामीलाई सुधारको ठाउँ छ भनेर राष्ट्रिय सभामा लिएर जाऊ, राष्ट्रिय सभामा होइन 80 को धारा 5 को उपधारा ख यसलाई हटाएर होइन हटाउने सुझावसहितको संशोधनसहितको सुझावसहित प्रतिनिधि सभालाई फर्काइदिने, प्रतिनिधि सभाले आएकै दिन पास गरिदिने, लालमोहर लगाइदिने, सिद्धियो। राष्ट्रपतिले त दोस्रो पटक फर्काउँदाखेरि दोस्रो पटक पास भए पछाडि स्वत लालमोहर लाउनुपर्छ, नलगाए नि स्वत कानुन बन्छ। प्रतिनिधि सभाले दुईचोटि पास गरिसके पछाडि त्यो स्वत कानुन हो, लालमोहर सर हो त्यो जनताको उसले। पनि यतिको आधार भएको ठाउँमा हल्ला यति ठुलो किन? यो हल्ला किन गरे? हामी संशोधन गर्छौँ, यो सुविधाहरू खोज्छौँ होइन, हामी को रहेछ दोषी खोज पत्ता लगाउँछौँ होइन, मैले थाहा पाइनँ होइन, मैले जसरी आयो हुबहु त्यसै गरी मैले पास गरेर प्रस्तुत गरिदिएको हो होइन। सुविधाबाट जसले पेस गर्दाखेरिको जुन आयो त्यही मैले पास गराएको सम्मानित सभासदहरू बिचमा राखिदिएको हो मैले, त्यहाँबाट सभासदहरूबाट बहुमतले पास भए पछाडि मेरो दोष के भन्छ शारदा घिमिरे हो। अनि त्यसो भनिसके पछाडि कि पढ्नु पर्यो कि पढ्न आउँदैन भन्नु पर्यो होइन, त्यो नपढिकन त्यसरी पास गरिसके पछाडि त्यसको उपाय सोच्नु पर्यो। यहाँ हल्ला ठुलो गरेर काम हुन्छ। र यो जसले लेख्या त्यसैले थपिदिया हो यो बुँदा टाइप गर्दाखेरि।
अनि यो कर्मचारीले
यो थाहा पाएको टाइमरी खतिवडालाई त्यो थप्या छ भन्ने कुरो थाहा थियो। टाइमरी खतिवडाले त्यो लिक भयो र अरू कहाँ गयो भनेदेखि त्यो थप्या कुरो थाहा पाउँछन्, बर्बाद हुन्छ, यो भित्रबाट सराको पास भइहाल्छ। उही तपाईँको मैले एउटा फिल्म हेरेको थिएँ, स्की के भन्ने फिल्म थियो, आमिर खानको र जुही चावला होइन, त्यस पछाडि गएर अजय देवगन र काजोलको फिल्म थियो कि एउटा।
एकजना
बाबुहरू गरिबलाई नदेखिसक्ने भन्थे, सम्पत्ति जम्मै छोरीका नाउँमा गरिदिन्छु भनेर डिभोर्सको पेपर पनि तयार गरेर त्यसमा शुद्ध भट्टाभट सही गराइदिएर होइन सही गराएको थियो नि। भने पछाडि टाइमरी खतिवडाले त्यसै गरी सही गराइदियो क्या, एक बेर चाहिँ डिभोर्स पेपर पनि हालिदियो माझा।
सभापति रामहरि खतिवडाले मलाई पनि झुक्क्याएर दर्ता गर्नुभएछ, गम्भीर अपराध भएकोले छानबिन गर्नै पर्छ भनेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई।
अनि
काङ्ग्रेसभित्र पनि तब्का छ, एमालेभित्र पनि अर्को तब्काले राजीनामा दे भनिरहेछन्। अब तपाईँकै भाषामा टाइमहरि खतिवडा राजीनामा दिने कुरा गर्दैनन्। यसैमा यदि रवि लामिछानेको कुनै नेता त्यहाँ त्यो सभापति पदमा बसेको भए आजको दिन के हुन्थ्यो?
आजको दिन राजीनामा नदिए सदन चल्दैन थियो, नभएदेखि प्रधानमन्त्रीलाई ठाडो दबाब दिएर गलत तयार निकाल्थे।
होइन, के हुन्थ्यो? उही कान्छारामै हुन्थ्यो,
अरू कसैको भए कतै रामहरि खतिवडाले त्यो राज्य व्यवस्थामा त रवि लामिछाने आफै छन्, ऊ त जेलबाटै षड्यन्त्र गरे त भनिदिने होइनन्।
अरू कसैको भए कान्छाराम हुन्थ्यो। कसले होइन, यो षड्यन्त्र जेलबाटै षड्यन्त्र गरे भन्नलाई त उनले अहिले अध्ययन गर्ने बेला उनी छैनन्, त्यो भन्दाखेरि फेरि होइन बरु हामीले बचारमा बोल्ला मिलो, किनभने हामी सामाजिक सञ्जालमा बोल्ने मान्छे हौँ। हामी समाचार र स्रोतहरूलाई, सामाजिक सञ्जाललाई त्यो स्रोतहरूको आएको आधारलाई र तपाईँहरूको क्वेसनलाई हाम्रो ब्रेनले भ्याएसम्मको एन्सर दिने हो। हामीले पायौँ। जिम्मेवार पदीय जिम्मेवारी व्यक्ति निलम्बन पो भएको हो त, जनताको सार्वजनिक पद धारण गरेका व्यक्ति हो, यतिसम्म रविले नभन्ला भन्न ठान्छु मैले, होइन। तर यो टाइमरी खतिवडाले राजीनामा त कसरी दियोस् उसले? राजीनामा दिँदाखेरि उसलाई राजीनामा ऊ आफूले एक्लै पैसा खाएर लुसुको घुसाएको भए त्यो मैले एक्स फिल्मको जस्तो एउटा पेपरमा साइन गराएको थियो भने त यो बाध्य भएर राजीनामा दिनु पर्थ्यो, होइन।
ए
यसले राजीनामा नदिनुको कारण मैले भनिहालेँ नि, कर्मचारीहरूको व्यापक दबाब थाहा छ नि त, घर घर गएका होइन नि यिनीहरू, रातभर रातभर कुरे होइनन्,
उहाँ फोटो खिच्ने पत्रकारलाई धरी झम्टे झन्नै अनुहार छोपेर हिँडेको थियो।
होइन, अनुहार छोपेर पनि दौडेर गएका होइन। सिंहदरबारभित्र जुलुस थियो, यति त भन्न पाइयो नि, होइन।
हो
संसदीय दलका कार्यालयतिर, प्रधानमन्त्रीका कार्यालयमा डेलिगेसन बोकेर हिँडे होइनन्, जुलुसै हिँडे हो नि त।
हो,
अनि सिंहदरबारभित्र जुलुस निकाल्न पाइन्छ
कर्मचारीलाई त छुट छ नि त जे भने पनि।
होइन? अनि होइन
एकजना कर्मचारीले उहाँ त्यो पार्टी एकता हुन लागेको थियो, रेशम चौधरीलाई लगेर थुन्दैन उहाँ।
जातुन दियो लिएर गएर भने पछाडि कर्मचारीको दबाब, मैले त्यही भएर भने नि, यो पढे लेखिया छ है, यो चतुर होइन, पढाइ लेखाइमा अब्बल छ, त्यसकारण लोकसेवा पास गरो। यो मान्छे चतुरो छ, अन्तर्वार्ता पास गरो। यो मान्छे अनुभवी छ होइन, कम्तीमा 5 वर्ष जाहेर नखाइकन यसको बडो भएको छैन भने पछाडि यो सबै कुराबाट परिपूर्ण मान्छे हो, आफ्नो स्वार्थ पुरा गर्न सघाउने थियो, यसले लगाउनु पर्ने थियो। यीदेखि आठ कक्षीहरू डराए हो, ढुङ्गामुढाका मन्त्रीहरू, ढुङ्गामुढाबाट नेता भएकाहरू डराए। कर्मचारीदेखि डराए पछाडि टाइमरी खतिवडालाई यिनीहरूले ग्रिन सिग्नल दिए, हरियो बत्ती बालिदिए। अनि टाइमरी खतिवडा तैँले हरियो बत्ती बालिदिएर, त्यसले धर्काइदिएर, मैले घुसाइदिएर सहयोग गर्दा राजीनामा दिनुपर्ने, उसो भने यति त हो नि,
राजीनामा मागिरहेछन् नि जसरी। अब अनि त्यो संसदीय समिति बनो के बसो, राज्य व्यवस्थाको सबै सदस्यहरू कुर्लिरहेछन्, राजीनामा लिए सभापति भनिरहेछन् नि।
त्यो त हामीले पो माग्यौँ त। अब उसले उसो त राजीनामा अब अस्ति कसको घडी बिग्रिया छ भन्दै थियो उहाँ डिपी अर्यालले, समय बिग्रिया रहेछ टाइमरी खतिवडाको होइन। यो मान्छे पेटा कालो भएको मान्छे हो, साह्रै गोरो छ यो मान्छे, बोली मिठो छ, यसको पेटभित्र कहीँ न कहीँ कालो कटुता छ। यो चाहे बलबहादुरको सिग्नेचर गर्दाखेरि होस्, चाहे रवि लामिछाने फसाउने बेला बोल्दाखेरि होस्, चाहे त्यो घडी जुन उसले झुकिएर आयो नि त गोजीमा, उसको त त्यो घडी त झुकिएरै गोजीमा पर्या हो, तर झुकिया चाहिँ उसलाई थाहा छ क्या, थाहा पाइ पाइ झुकिया हो नि त राम्ररी खतिवडो। त्यो घडी हाम्रो लाए जस्तो घडी थियो भने राम्ररी खतिवडाका झुकिएर भित्र पर्दैन थियो, हामीले हालिदिया भए मात्रै हो, उसैले चाहिँ हाल्न सक्दैन थियो। त्यो घडीको मूल्य ज्यादै थियो, त्यसकारण टाइमरी खतिवडालाई के गरौँ के गरौँ भने पछाडि त्यही बेला चटक्क बोकेर हिँड्या हो। टाइमरी खतिवडालाई चाहिँ थाहा थियो घडी हराइहाल्यो भने तत्कालै घडी हराइसके पछाडि पछि जानकारी पाएको हो घडी साहुले चाहिँ, तर घडी हराउने बेला चाहिँ टाइमरी खतिवडालाई थाहा थियो फलाना घडी हरायो अब भनेर हराउने टाइम चाहिँ उसलाई ग्यारेन्टी थाहा थियो। यो मान्छे थाहा पाइ पाइ झुकिएर घडी घरा गएको हो, हेर्नुहोस् है। त्यसकारण यो टाइमरी खतिवडा यसमा सबैभन्दा प्रमुख दोषी हो। कारबाही सुरु गर्दा उसैबाट गर्नुपर्छ र उसलाई यो कुरा सबै थाहा थियो। किन थाहा थियो भनेदेखि प्रतिवेदन, अन्तिम प्रतिवेदन त्यो जुन खाका तयार गरेर होइन लिपिबद्ध बनेर आयो, त्यो फर्म्याट बनेर आयो, छलफलका विषयका निर्णयहरू जति जम्मैलाई एकमुष्ट बनाएर छलफलमा त धेरैवटा कुरा भएका हुन्छन्।
हो हो।
निर्णय के भएको हो, निर्णयहरू बटुलेर विधेयक बनेर आउने बेलामा त्यो विधेयक तर्जुमा गर्दाखेरिको सामान्य प्रशासन मन्त्रालयका कर्मचारी, यी कर्मचारीहरूसँगै थिए, तीभित्रै गएको हो। त्यो गए पछाडि टाइमरी खतिवटाले थाहा पाएको हो, त्यो अर्काले थाहा पाओस् भनेर थाहा नदिकन उसले यो यसमा हाम्रो शारदा घिमिरे शुद्धको सदुपयोगमा टाइमरले राखिदिने बित्तिकै छलफलमा लिएर गएर ख्वातर राखिदिए, कुलिन पिरियड मात्रै भने, कुलिन पिरियड आयो भने पछाडि ल ठिक छ, अरू के छ कसैलाई पनि थाहा छैन। अहिले पनि थाहा छैन। त्यो लिएर आएर पढ्दै जाँदाखेरि कहाँ कमी रहेछ कमजोरी रहेछ भन्ने कुरो यिनीहरूले 4 वर्ष पछाडि प्रयोजना जतिखेर आउँछ, यो कानुनमै गलत छ त के गर्नु भने पछाडि हो हामीले कानुन गलतै रहेछ भन्छन् यिनीहरूले। अहिले यिनलाई थाहा भएको भने त्यही कुलिन पिरियड मात्रै हो त्यो पुरै विधेयकमा।
त्यसको अर्थ नि थाहा छैन होला, त्यसको अर्थ पनि उनीहरूलाई कति थाहा छ कति थाहा छैन होला।
अनि त्यसमा कति थाहा छ होइन, त्यो त अब त्यो थाहा होस् नहोस्, तर 2 वर्षसम्म कर्मचारीलाई नदिने रे भने पछाडि हो यो चाहिन्छ चाहिन्छ कर्मचारीलाई तुरुन्तै राजदूत। फेरि यी फोटाहरूलाई के भयो भने नि अर्को काले यिनीहरूकै त हो नि, अर्को पनि त निस्केर आएर फुत्त चाहिँ गइदिँदा पालो मिच्छ नि त होइन। भने बरु सरकारसँग नजिक भएको मान्छे 2 वर्ष पूर्णिमा भए पछाडि वेटिङ टाइममा भए पछाडि 1 वर्ष अगाडि नै अमेरिका जानु पर्यो भनेदेखि त उताबाट फर्केर आउँदाखेरि त पालो त यिनीहरूको जसरी नै आउने हो नि होइन।
हो
58मा रिटायर भएर निस्केला, 30 वर्ष सेवा अवधि सिद्धिएर 60मा निस्केला, 62 63 वर्ष उमेरमा त राजदूत बन्छ त केटो।
बन्छ।
अहिले 60मै निस्किने बित्तिकै जम्मैले पाइछन् र जहिले पनि दासै आउँछ र, जहिले पनि लोकदर्शनै हुन्छ र। लोकदर्शन थियो र पो राजदूत खाना निम्ति गयो, वैकुण्ठलाई बनाइदियो, के दासलाई बनाइदियो, अहिलेको न्यून भिजिबिलिटीको समूहको अध्यक्षलाई, छानबिन समिति अध्यक्षलाई, त्यो दास बनाइदियो। दासले पो 3 दिन अगाडि राजीनामा दिएर के अरे त्यो सुरक्षामा गएर वैकुण्ठलाई बनाइदियो। त्यो त दासले पनि खाएको थियो, वैकुण्ठले नै पाएको थियो, विकल्प पौडेल साथमा थियो, सेटिङ मिलाउने, ग्रुप मिलाउने त च्यानल मिलाउने मान्छे थियो नि त। त्यो भएर अब दास 3 दिन अगाडि राजीनामा दिएर हुँदैन भएको अर्को सुरक्षा सल्लाहकार बनाइदिएर 1 महिना 2 महिना जाहिर खाएर त्यहाँ 3 दिन पछाडि उसले जाहिर खाइदिएको भएदेखि सिधै हट्ने वैकुण्ठलाई मुख्य सचिव बनाइदियो। अब वैकुण्ठले त्यो मुख्य सचिव 3 दिनमा दास हटाइकन वैकुण्ठले खान सक्ने त्यो टाइम निकाल्नु भनेको त्यो सेटिङ होइन, त्यो सेटिङको लागि त्यही होइन स्टिकर बेच्या पैसा। अनि सचिवज्यूहरूले मिलाएर मुद्दा नलाग्ने गरी पैसा ल्याइदिए पछाडि ब्रिफकेसमा घर ल्याइदिए पछाडि जति भयो नि हुन्छ चुनाव खर्च गर्नलाई, मासु चिउरा किन्नलाई, त्यो भिसिआर मेसिन चलाउनलाई होइन। मैले भन्छु
त्यही प्रयोजनको लागि यो बाहेक शब्द आयो।
यो जम्मै बाहेक शब्द त्यो भिसिआर मेसिन र त्यो भिसिआर र एमसिआर मेसिन भन्छु कि मैले, त्यही सञ्चालनका खर्च चाहियो होइन यिनीहरूलाई, भटमास चिउरा र मासु के रक्सी, मासु चिउरा र रक्सी
अब यो चुनावको ठ्याक्कै अब खैर अब यो विषय त्यसो भए आगामी दिनमा पारित भएर जाने भयो। अहिलेलाई हामीलाई यसो बेवकुफ बनाउनलाई सार्वजनिक खपतका लागि उनीहरूले बोल्छन्।
त्यो बनाउने भयो। अब यसले यो विधेयकमा कुलिन पिरियड पनि जाने भयो होइन, अब टाइमरी खतौडा नि कुल हुने भयो।
अनि एउटा इन्ट्रेस्टिङ चाहिँ यो ती बिचरा ती खरदार, ती चाहिँ नि सचिव पनि कस्तो सचिव त होइन, खरदार सुब्बा, अनि ती तलका चाहिँ नि ती भर्खरका चाहिँ नि ढोके पालेहरूलाई चाहिँ तिनले कौन सा राजदूत र चाहिँ नि त्यो सबै चाहिँ संवैधानिक निकाय ताक्तेर तिनलाई चाहिँ लगेर कुलिङ पिरियड हालिदियो। फेरि
त्यो यसै नपाउने त्यसै नपाउनेलाई भयो कि नभयो कि बनाइदियो, त्यसलाई चाहिँ जान्न नपाउने भनिदियो।
तिनलाई चाहिँ लगेर ड्याममा लगेर तोकिदिएछ नि।
सचिव, उपसचिव, म विशेष सचिव, अतिरिक्त सचिवहरू होइन, यिनीहरूका लागि चाहिँ होइन, यिनीहरू बाहेकलाई मानिने छैन अरे।
विशेष सचिव, अतिरिक्त सचिव, यिनका त सबै हुन्छन् नि।
ल बाहेकलाई राख्नै नपर्ने, विधेयकै ल्याउनु नपर्ने त्यो होइन, त्यही भन्नलाई। अनि सबै कुरा गरेर लास्ट एउटा होल नराखिकन त दुलो नराखिकन त यिनीहरू कानुन पनि बनाउँदैनन्। मैले धेरै पटक भनेको छु क्या, यिनीहरूले एकजना श्रीमतीसँगको रिटायर के डिभोर्स पेपर अथवा छोटपत्र नभएसम्ममा अथवा मृत्यु दर्ता नभएमा, अर्थात् दरबन्दी खाली नभएमा, श्रीमतीको दरबन्दी खाली नभएमा अर्की बिहे गर्न पाइँदैन भनेर कानुन लिएर आए।
हो
अनि बडा राम्रो कुरो ल्याए, राम्रो लिएर आयो नि त।
हो।
भने पछाडि स्वास्नी छोड्दै कान्छी स्वास्नी बोक्दै हिँड्न त नपाउने भयो नि त। देश र जनताको लागि राम्रै गरे केटाहरूले भनेको त। अब यो त हामीले पछि आएर थाहा पाउँदो रहेछौँ क्या, यी पहिला बिहे गरेकी स्वास्नी र छोरा त आफ्ना हुन् नि, त्यो भएका हुनाले जेठी स्वास्नी छोडे पछाडि राजनीतिक भविष्य नि खत्तम हुँदो रहेछ। छोरा पनि तिनै अहिलेका फेरि डेडिकेटेड सर्भेन्ट पनि तिनै छोराहरू रहेछन्। अब पैसो कमाइसके पछाडि यिनीहरूलाई रमाइलो गर्नु पर्दो रहेछ। अब यी बुढासँग रमाइलो गर्ने भने त बेविचारिणी नै हो होइन, सध्य होइन। यिनीहरूले त त्यो क्लियर त पाएनन् नि त। इज्जतमा रहेको मान्छे त यिनीहरूले त्यो मनोरञ्जनका लागि साधन बन्दैन। अनि यिनीहरू मनोरञ्जनका साधनहरू सब प्रयोग गर्दै गइसके पछाडि त्यो मनोरञ्जनको साधनले कान्छी श्रीमती हुन पाऊ भनेर निवेदन दियो भनेदेखि त राजनीति पनि सकाप, सम्पत्ति पनि हाफ खाने भयो त्यसले। अब यिनलाई गढीका त भिर्नु मन छैन, त्यसकारण जेठीलाई डिभोर्स नगरिकन मिल्दैन, उसले जोड्दैन भयो, तैँले दर्ता गर्न मिल्दैन भने पछाडि त ऊ आउन पाइन।
कानुन त्यसरी बनाएर ल्याएको त्यही
अब यिनीहरू कानुन बनाएको त आफ्नै कान्छीलाई होइन श्रीमती हुनबाट रखेललाई श्रीमती हुन रोक्नलाई कानुन बनाएको रहेछ। हामी मक्क पऱ्यो, हाम्रो लागि होला भन्छ, हाम्रो लागि त गाँचै थिएन नि,
होइन, कानुन त सबै हाम्रै लागि, फेरि कार्यान्वयन हामीलाई मात्रै हुन्छ, उनीहरूलाई त कोणबाट।
प्रयोग उनीहरूलाई हुन्छ होइन।
अनि यो अर्को एउटा प्रसङ्ग चाहिँ यो रूपन्देहीमा चुनाव अब आयो, त्यहाँ जे जस्ता चर्चाहरू छन्, जुन जुन पात्रहरू हाइलाइटमा आएका छन्, कुलमान घिसिङको चर्चा अहिले चुलियो क्या एकाएक, मध्यपूर्वतिर कता जाने, ढिलो चाँडो राजनीतिमा आउने, एक खालको देश परिवर्तन गर्ने भन्न थाले, के हो कुरा?
अब यहाँ के छ भनेदेखि यो रूपन्देहीमा यसपालि काङ्ग्रेस एमालेबाट अलिकता जनताले चिनेको मान्छे वैकल्पिक शक्तिबाट आयो भने त्यो चुनाव उसको पक्षमा जानेवाला छ होइन। किन वैकल्पिक शक्तिमा चुनावको परिणाम जाने अहिलेको वातावरण छ, किनभने काङ्ग्रेस एमालेमा खट्ने मान्छे छैन अहिले।
वैकल्पिक शक्तिबाट।
जसरी चितवनबाट फुक्लिया थियो त्यसै गरी काङ्ग्रेस एमाले फुत्किने अवस्थामा छ तनहुँ जत्तिकै रूपन्देहीको कन्डिसन पनि त्यो अवस्थामा जान्छ कि भन्ने कुराको पूर्व अनुमान छ। किनभने हिजो पनि रूपन्देहीले 10 देखि 12 हजार भोट चाहिँ घन्टीमा हालेको छ, याद छ नि तपाईँलाई, तपाईँ हामीलाई थाहा छ नि त। जबकि 10-12 हजार भोटै राप्रपाको त्यहाँ राम्रो उपस्थिति भएको ठाउँ हो। राप्रपाले आफूले चुनाव नजित्ने भए पछाडि त्यो मतमा परिवर्तन हुनसक्छ, त्यो एकै ठाउँ पर्छ भन्ने कुराको भन्न सकिँदैन एउटा कुरो। त्यसमाथि अहिलेको राजावादी आन्दोलनको शिथिलता पछाडि अर्को आन्दोलन हुँदैन, त्यो आन्दोलन नभए पछाडि राप्रपा त्यहाँबाट घस्किने धस्किने सम्भावना प्रोबाबिलिटी व्यापक छ। किनभने बुढै भए पनि ऊ त्यहाँको प्रभाव अलिकति भएर उसकै कारणले 12,000 भोट झुकिएर बस्या हो दीपकको। अर्को कुरो त्यहाँ अब यदि रासोपाले चिनेको अनुहार राखेर होइम लिएर आउन सक्ने मान्छे भइदियो भनेदेखि, यद्यपि नाम त आइरहेछ
रासोपाको अनि सागर ढकालको कुराहरू आयो नि त,
सागर ढकालको कुरो आइरहेको छ। सागर ढकालले एक्लै गएर पनि डडेलधुरामा शेरबहादुरसँग न्यु खोचेरै
13,000 बढी भोट ल्याए।
12-13 हजार भोट लिएर आएको हो भने सागर ढकाललाई त्यहाँ लिएर आएर यता छिराउने उसको मत अहिले सांसद त जम्मा 29 महिनाको भए पनि त्यतिको मान्छेले यी दुईटा दललाई नो not एगेनमा त्यो भोट जाने मध्येमा पऱ्यो भनेदेखि उसको माहौल बन्न सक्छ होइन, परिचित अनुहार भयो
सागर ढकाल 62,000 मतसहित, 62% के मतसहित भन्न थालेका छन् नि त।
हेर्नुहोस् है। त्यो हुने बित्तिकै सागर ढकालको चुनाव जित्ने कन्डिसन एकदम राम्रो छ। र अर्को के छ भने गठबन्धनको
सागर ढकालको चुनावमा यदि उठ्यो भने जित्ने कन्डिसन राम्रो छ।
धेरै अर्को एउटा उसलाई जित्नलाई अर्को पनि प्रयोग हुँदैछ।
कस्तो?
नेपाली राजनीतिमा गोकुल बास्कोटाले 70 करोड फचिया थियो चुनाव जितेपछि। जे होस् सानले बोल्न त पाएको छ नि त, ढाड सोझिया मान्छे हो नि त ऊ। गोकुल बास्कोटाले चुनाव जितिसके पछाडि उसको क्रेजमा अलिकति परिवर्तन आयो जस्तो अहिलेसम्मको सबै सिद्धिया हुनाले बालकृष्ण खाँडले शेरबहादुरसँग गएर लिएर गएर चुनाव जित्ने, फेरि आफू उठ्ने, उही हार्या त हो नि त्यहाँ होइन, उही उठ्ने कुरो अब बजारमा आएछ। र ऊ उठ्दाखेरि काङ्ग्रेस र एमालेको साझा उम्मेदवार उसलाई बनाउने, किनभने नयाँलाई दियो भने 84 बिग्रिन्छ भने पछाडि एमाले पनि त्यता ट्रान्सफर गर्ने भन्ने कुरा। यदि त्यो भयो भनेदेखि सागर ढकाललाई 62% मत मोर देन अझ बढ्छ, घटे आउँदैन। अब तपाईँले भने जस्तो यदि नानीबाउ दाल पनि मिसिएर होइन सागर ढकाल र कुलमान भिडाउने कन्डिसन निक्ल्यो भने, माओवादीले कुलमानलाई लिएर गयो भने चाहिँ अब तपाईँ सम्झनुहोस् यो तिनटै पार्टी लिएर गएर फेरि पनि रासोपाले जित्ने कन्डिसन रहन्छ होइन।
अनि यी सागर ढकाल चाहिँ 62,000 मतसहित इतिहास रच्नुपर्छ, यो खालको कुराहरू उनले जुन यो चुनावी सरगर्मीभन्दा अगाडि सामाजिक सञ्जालमा उनले यो लेख्नुको अर्थ चाहिँ के हो?
यी चाहिँ
62,000 मत भनेका छन् नि त उनले।
यो चाहिँ के भनेदेखि त्यहाँको सामाजिक सर्वेक्षण गरिएको हो। यतिखेर चाहिँ यो मत चाहिँ फेरि तपाईँको चुनावको अगाडि कतिले प्रभाव पर्छ। अब सुनिन्छ के भनेदेखि बालकृष्ण खाँडले मलाई 12 चाहिँ गएर म लड्छु भनेर भनिरहेको छ अरे के, बरु 84मै लड्छु म 12तिरै जान्छु भन्छ अरे के, किनभने
होइन, उनले चाहिँ रूपन्देही 3 मा करिब 90,000 मत छ, 62,000 मत प्राप्त गरेर नेपालमा चाहिँ इतिहास रच्नु पर्यो, यो खालको कुराहरू।
दुई तिहाई मत त्यहाँबाट ल्याउनुपर्छ भनेको थियो।
अब उनको चाहिँ रविको भन्दा बढी म चाहिँ सबभन्दा बढी लोकप्रिय भनेर देखाउन खोज्या हो कि अथवा उनी त्यो ल्याकत राख्छन्?
उनले त्यो लागत होइन, यतिखेर मान्छेहरूको प्रारम्भिक समीक्षामा उनले त्यो भेटे, दुई तिहाई मत देखे पछाडि उनले दुई तिहाई मत प्रत्येक 3 जना मध्ये 2 जनाले चाहिँ नयाँलाई भोट हाल्छु भनेको सुने उनले, त्यो भोट लिएर आउनुपर्छ भनेर राखेका हुन्। त्यो 90,000को दुई तिहाई हुन्छ होला 62,000, हेर्नुहोस् त 90,000को दुई तिहाई 62,000 हुन्छ होला सायद
अब यस्तो नि त होइन, सागर ढकाललाई फेरि अब त्यहाँ चाहिँ अब रासोपाले उठाउँछ उठाउँदैन, एक खालको दबाब उनलाई उठाउनुपर्छ भन्ने पनि होला।
होला।
उनी होइन म त शेरबहादुरसँगै जान्छु, चुनाव छोड्नु क्षेत्र कहाँ छोड्नु, हिजो चाहिँ त्यहाँ उठ्ने भन्ने पनि प्रश्न उठ्न सक्ला।
त्यो चाहिँ हुँदैन, किनभने अर्को पटकको चुनावलाई के जाने हो, यो अहिलेको उपनिर्वाचन हो। यद्यपि चुनावमा होमिन तयार भएको र आएको र शेरबहादुरसँग 13,000 भोट लिएर आएको हुनाले रासोपाले त्यो व्यक्ति चयन गर्दाखेरि रूपन्देहीका व्यक्तिहरूलाई, भोट हाल्ने मान्छेहरूलाई रासोपामा अरूले हामीलाई टिकट दिनुहोस् भन्ने होइन, शेरचन्द ओलीले हराउनुपर्छ, सागर ढकाल एकजना पात्र हुन् भनेर भन्न सकिन्छ।
अनि अहिले त माहौल कतिपयले फेरि निकिता लामिछानेलाई रवि लामिछानेका एजेन्डा अगाडि बढाउनलाई अथवा जे जे चर्चाहरू गरिरहेका छन् नि, बिचरी एउटी महिला, यी यो सेन्टिमेन्ट पनि जोडिया नि त, फेरि के हो यो?
त्यसो गऱ्यो भनेदेखि रासोपा फेरि पतनको मार्गमा जान्छ होइन। जस्तो नेकपा एमाले विद्या भण्डारीलाई पार्टी सभापति बनाउने भनेर, अध्यक्ष बनाउने भनेर लिएर आउने भनेको छ
त्यो त भनिसक्यो नि, मदनको नीति विद्याको नेतृत्व।
होइन, नेतृत्व भनेर तिनीहरूले भन्न थाले नि। त्यो नेकपा एमाले ध्वस्त बनाउने प्रोग्राम हो त्यो,
ए उहाँ उनीहरू कत्रो उत्साहित छन् कार्यकर्ताहरू, अब सब एक ठाउँमा आउँछन् रे यी वामपन्थी भन्नेहरू विद्याको छत्र छायामा ट्याक्कै यी खालका कुरा गर्न थाले।
हेर्नुहोस् है, त्यो त छन् नि। अब सुन्नुहोस्, विद्या भण्डारी भने पात्र कस्तो भन्ने कुरो तपाईँलाई म एउटा कुरा भनिदिन्छु, तपाईँ आर्काइभबाट लिएर गएर सर्लक्क भेटिन्छ। नभए विद्या भण्डारी भनेर लेखिसके पछाडि गुगलमा युट्युबमा सर्लक्क विद्या भण्डारी भनेर त्यो लेख्ने बित्तिकै तपाईँले देख्नुहुन्छ, विद्या भण्डारीका भाषण भनेर लेख्नुहोस्, त्यो भेटिहालिन्छ। त्यो खोज्ने बित्तिकै हेर्नुहोस्, त्यो मान्छेले नहेरिकन बोलेको छ भने नि 10 मिनटमा 11 ठाउँमा गलत बोलेको हुन्छ। तपाईँले अस्तिकै मात्र हेर्नुहोस्, शुद्ध बोल्नलाई त अर्काले लेखिदिनुपर्छ, त्यसले एमाले चलाउँछ भने। अस्तिको भिडियो हेर्नुहोस् तपाईँले, उसले लेख्या पढ्ने हो, त्यस पछाडि मात्रै अलिकति बोलीमा दम छ कि भने जस्तो आउँछ। जबकि एउटा कुराको प्रश्न गर्नलाई 5वटा उखान हालेर त्यो कुरालाई होइन कुरालाई हो बनाउने खड्गप्रसाद गिरीले अहिले नेतृत्व गरिरहेको छ हो। अर्को नेकपा एमाले विद्याको खोजी किन भए? जम्मा 3वटा कारण, 3-4 थरी होइन, 4वटा घेरामा राखेको छु मैले।
कसलाई चाहियो विद्या? ओलीले ओजेलमा पारेका एमालेलाई र उत्तराधिकारी हुन खोजेको एमालेलाई, आठाने पौडेल र पाण्ड्याङ्गी पोखरेल लगायत जुनसुकै जिल्लामा पनि ओलीको नजिक भएको जितो, ओलीको पछि भएको ओजेल पऱ्यो। एमालेमा छ नि त्यो समूहलाई विद्या चाहिएको छ ताकि यो ओलीको दबदबाबाट मुक्त हुन पाइन्थ्यो, आफू पनि अगाडि बढिन्थ्यो, पार्टी पनि छोड्नु पर्दैन थियो। त्यो समूहले विद्या भण्डारी र मदनको नीति भनेर भनेको छ। मदनको नीतिमा सबैभन्दा धोका दिने मान्छे भने उही हो। मदनलाई धोका दिने कोही छ भने उसै श्रीमती हो, मदनको ऊ मात्रै खाने। दोस्रो समूह को भनेदेखि ओलीबाट लखेटिएकाहरू, बाउ खरो छ, कडा छ, बुढो भए पनि जाँड खाएर आए पछाडि घरमा छिर्नु दिँदैन, बाउले थाहा पाएपछि हो डन्डीले हानिहाल्छ। आमासँग पल्किन पाएदेखि आमाले कम्तीमा लुसुक्क छेसिन खोलिदिनु भने त कोठा सोध्नु पाइन्छ नि। यति आश भएकाहरूलाई विद्या चाहिएको छ। भीम रावल, नागराज खनाल, ललिता नेपाल, हो, अनि ज्यानमारा ज्वाला, अनि हाम्रो जागरिनी नानी, यस्तालाई चाहिन्छ।
अब उनीहरू त यतापट्टि छन्, ईश्वर पोखरेलले सर्लक्कै कहाँ थापिरहेका छन् नि उहाँ।
सुन्नुहोस्, मैले भनिसकेको थिएँ, ईश्वर पानीट्याङ्की पोखरेल भनेको को त? अनि पानीट्याङ्की पोखरेल र आठाने पौडेल यी उत्तराधिकारी हुनलाई ओलीले के गर्ला के गर्ला भने पछाडि त्यो चलखेल गर्ने ठाउँ बाँकी रहन्छ भनेर ओलीलाई यिनीहरूले कतिखेर साथ दिए? माधव नेपाल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, होइन, भीम रावलहरू, यिनीहरूलाई बाहिर लखेट्दाखेरि, यिनलाई साइजमा ल्याउँदाखेरि यिनीहरू ओली पछाडिका समकक्षी हुन् नि त। त्यो राजनीतिका मान्छेलाई बाहिर पठाउन्जेलसम्म ओलीलाई साथ दिए यिनीहरूले। अब ओलीको विकल्पमा को त? शङ्कर पौडेल, आठाने पौडेल, पानीट्याङ्की पोखरेल, यस्तै होइन? गोकुललाई दिने भएन क्यारे त 70 करोड अहिले हाल्नु भएन, अब ठोक्ने बस्ने त पछि लायो, बोल्नै पाउँदैन बाउसँग हो। अनि अर्को कम्बोडियाको एकाउन्टेन्टलाई दिएर हुन्छ? कम्बोडियाको एकाउन्टेन्ट होइन ऊ। अनि अर्को तपाईँले खोज्नुहुन्छ भनेदेखि अर्को को? घाम थापा। घाम थापाले सहकारीको त्यो प्रतिवेदन बने पछाडि यही प्रतिवेदनले जनताको पैसा तिरिन्छ, यसबाट हिरो हुन्छु भनेर एकै दिन 11वटासम्म च्यानलमा गएर अन्तर्वार्ता दिनु भ्याएको छ। ओलीको मुख छोडेर लै लै लागेर मात्रै कतिन्जेल राजनीति गर्नु, आफ्नो पर्सनल आइडेन्टिटी बनाउँछु भनेर झन्डै 700 देखि 800वटा टेलिभिजनमा उसले एक महिनाभित्र अन्तर्वार्ता दिनु भ्याएको छ, छ कि छैन? उसको एकै दिन 11वटा पुगेको थियो अरे भनेर म अब बराबरै बनाउँछु भनेर मलाई पनि बोलाएको थियो, त्यत्तिकै मैले 9वटा भन्दा भ्याइनँ अन्तर्वार्ता दिनलाई। उसले 11वटासम्म दिया हो, उसले आफ्नो पर्सनल आइडेन्टिटी बनाउनुलाई। अब अहिले त्यसले नसक्ने भए पछाडि फेरि पनि के भन्नु परेको छ? ओलीलाई त गाली गर्न सकेका छैन। अस्तिको के अरे गीत गाएको केले टालो, व्यङ्ग्यात्मक ऊ राख्दै ओलीलाई सपोर्ट गर्दै बजेटको सपोर्ट गरेर बाहिर निस्केर हिँडे होइन घाम थापा। अब यी व्यक्तिहरूको उत्तराधिकारी हुने कन्डिसन छैन। अनि यो उत्तराधिकारी समूह एउटा, त्यो एउटा, अनि अर्को समूह छ हेर्नुहोस्। अर्को भने चाहिँ एउटा को घर भरि बिजोग भएको छ अहिले बर्खा, 113 ठाउँमा चुहिया छ। छोराछोरीलाई कहाँनिर गएर राख्ने ओता लाउने कहाँ भन्ने कुरामा तनाव छ। त्यो मान्छेको कता कता छटपटी छ। यदि विद्यालय लिएर आउन पायो भनेदेखि त्यो पनि व्यवस्थापन गर्न पाइन्थ्यो कि बास बस्न पाइन्थ्यो कि भनेर हिँडेको छ नानी बाउ दाहाल हो। यो हो तपाईँलाई उत्तरको सन्देश, नानी बाउ दाहालको संरक्षण, त्यसका लागि विद्या चाहिएको छ। वाम एकता वृहत भनेर राधाकृष्ण सिपी मैनालीहरू यिनीहरूलाई पनि एमाले बनाएकै मान्छे हुन्, एक ठाउँ लिएर हुनलाई भनेर विद्याको लागि गजुर बनाएर राख्ने। विद्या त गजुर न हो, त्यो मूर्ति होइन नि, त्यो पूजा गर्नु पर्दैन नि त त्यसलाई, होइन? अगाडि राष्ट्रपति भन्ने थाहा छ। अनि त्यही भएर मैले हिजो पनि एक ठाउँ भनेको थिएँ, यो हाम्रा पालाको छ नि, हाम्रा पाला बुवाहरूले केटी खोजेर गएर बिहे गरिदिनुहुन्थ्यो नि, एरेन्ज म्यारेज। हाम्रो पालाको एरेन्ज म्यारेज जस्तो को बेलाको लागि मात्रै काम लाग्छ यो विद्या भण्डारीको कार्ड, अरू कहिले पनि लाग्दैन। हाम्रो पाला चाहिँ के हुन्थ्यो भने नि, कुल घरान, फलानाकी भान्जी, फलानाकी नातिनी, फलानाकी छोरी भने पछाडि बिहे गर्न सजिलो होइन। ए राम्रै परिवारमा गयो बडा कुरो आएछ, छोड्नु हुँदैन यार, त्यतिको छोड्नु हुँदैन, त्यस्तो राम्रो परिवारलाई छोड्नु हुँदैन भन्थे क्या, कुल घरान भन्थे नि। अब त्यो विद्या भण्डारी भने त्यही कुल घरानीको छोरी मात्रै हो, पढाइ लेखाइ आनी बानीसँगको कुरो होइन। हेर्नुहोस्, के ऊ मदनकी श्रीमती, के ऊ राष्ट्रपति भइसक्यो मान्छे भनिहालेँ नि मैले। लेखेर नदिएदेखि 10 मिनट बोल्दा 11 ठाउँमा त्यो काम नलाग्ने शब्दहरू चिप्लिने मान्छेले अनि नेतृत्व लिने हो। अब एमालेलाई चाहिँ मैले एउटा सुझाव दिने हो, तिमीहरूलाई बानी लागेको छ, दुईटा अध्यक्ष राख्ने गरेको छ, हिजो पार्टी एकीकरणका नामबाट दुईटा पाइलट बनायो, अब अहिले नेकपा एमाले महिला अध्यक्ष भनेर राख, महिला पनि छ नि त एमालेलाई भोट हाल्ने, महिला अध्यक्ष भनेर राख विद्या भण्डारी होइन, अनि पुरुष अध्यक्ष भनेर राख खड्ग प्रसाद। पार्टी बलियो चाहिँ त्यहाँनिर होला होइन, नत्र त्यो भाँड भैलो मात्रै हो। विद्यालयहरूले उचालिदिया हुन्, यी खान नपाएकाहरूले उसँग पार्टीको हैसियत लिन सक्ने ठाउँ चाहिँ मैले देख्दिनँ र देखे पनि त्यो मान्छेलाई मैले सधैँ भन्दिनँ। किन भन्दिनँ भने राष्ट्रिय राजनीतिमा खेलाडीहरूले पनि चरम अवस्थामा पुग्दाखेरि कपिल देवले होस्, पेलेहरूले हुन्, रोनाल्डोहरू हुन्, मेसीहरू हुन्, कुनै पनि व्यक्तिले आफ्नो क्षेत्रमा उत्कृष्ट पदमा पुगेका बेला त्यो बेला सन्यास लिएको घोषणा गर्नेछन् र उनीहरू आजीवन जीवन्त रहनेछन् होइन। जस्तो अमिताभ बच्चनले म फिल्म खेल्दिनँ भनिसके पछाडि पनि खेल्दिनँ पश्चातको पात्रको रूपमा उसलाई अन्य राखियो नि त, बुढा होगा तेरा बाप लिएर आएर खेलाइयो होइन। ऊ सेलिब्रेटीको सिने जगतको सबैभन्दा हाई लेभलमा पुगे पछाडि अब फ्लप फिल्म आयो भने जस्तो गोविन्दा फ्लप फिल्म आए पछाडि अहिले बाहिरिनु पर्यो होइन। त्यसकारण इन्कार्नेसमा जति माथि पुगेको छ त्यस पछाडि ब्रेक गर्छन् भने अब त्यति शुद्ध पनि ज्ञान नभएकी विद्या भण्डारीलाई फेरि पनि आशा गरेर हिँड्न थाल्ने भए पछाडि उसको इज्जत के? अनि त्यस्तो मान्छेबाट उसलाई त्यो त थाहा छैन भने भोलि बिहान चुनावमा लड्दै जाँदाखेरि अहिले मैले गिरिबन्धु ओली भनेपछि गरेर राष्ट्र अध्यक्ष भएको पूर्व राष्ट्रपतिलाई भोलि गिरिबन्धु ओलीको ठाउँमा होइन अनि मैले भन्नु परेन पाण्डे नि, ए
कमरेड बनिसक्नुभयो नि त उहाँ त, कमरेड
कमरेड पाण्डे नि, के का मदन भण्डारी नि पाण्डे नि अब फर्क्यो होइन त्यहाँ भनेपछि अब भोलि विपक्षीहरू सबैले त्यो पदमा बस्दाखेरि गाली चित्त नबुझेको कुरा गाली गर्न पाउँछ पाउँदैन? पाए पछाडि त्यो पदको बदनाम भयो कि भएन? हुन त इज्जतै के राखेको थियो र बदनाम हुनु होइन, इज्जतै नभएको बेइज्जत कसरी हुन्छ होइन? तपाईँलाई थाहा छ होला नि, उसको गाडी चढेर आउँदाखेरि पोर्टफोलियो सवारी कसरी लिएर जाने भन्ने कुरो मलाई सोधेर मैले गर्ने होइन। सरकारले जे निर्णय गर्यो त्यो निर्णय अनुसार मलाई लिएर गएका हुन्। जनतालाई चित्त बुझ्दैन भनेदेखि मलाई त्यसरी नै जानुपर्छ भन्ने के छ र भन्ने शब्द बोलिदिएको भए विद्या भण्डारीलाई त्यति ठुलो आरोप लाग्दैन थियो नि। दाइ मलाई बगी चढेर रानी हिँडे जिगाएर हिँड्न मन लागिन्छ भनेपछि ल ल पायो नानी म व्यवस्था गरिदिउँला भने होइन। बगी चढेर गाउँले छोरालाई बाटो छेकेर बानेश्वरको ठुलो सडकमा मामा हालेर ल्याएको होइन,
खायो त डाक्टरले लाठी नै भेटो।
राजा राजेश्वरी, राजा राजेश्वरी भनेर हिँडेकी होइन। अनि हैसियत कति राष्ट्रपति हुँदाखेरि भनौँ भनेदेखि यो 8 वर्ष उसले चलाएको राष्ट्रपति। नेपालमा राष्ट्रपति 8 वर्ष चलाएको मान्छे कोही छ भने सही विद्याले गरे होला, चलाएको त खड्ग प्रसाद ओलीले हो नि त, होइन? गिरिबन्धु ओलीले चलाएको होइन त्यो। ए नानी म आउँदैछु 12 बज्छ होला, ढोका नलाइकन बस है, सही गर्नुपर्छ भन्दाखेरि हस् दाइ हजुर आउनु न जतिखेर आए नि हुन्छ, म छेसिन लाउँदिनँ भने होइन होइन, 12 बजी साइन गरे हो होइन सदन विघटन। र सरकारले संविधानको मर्म, संविधानको मर्म, संविधानको संरक्षक राष्ट्रपति, राष्ट्रपति हुँदाखेरि संविधानको मर्म सदनमा विकल्प भएसम्म मध्यावधिमा जान नपाउने संविधानको मर्म।